पछिल्लो समय निर्वाचन प्रणालीलाई लिएर विभिन्न छलफलहरू बहसहरू भइरहेको पाइन्छ। राजनीतिक वृत्तमा चाहिँ छलफलहरू चलिरहेको छ। यसै सम्बन्धमा हामीले निर्वाचन प्रणाली सुधारको बहसका लागि छलफल गर्नका लागि हामीले संसदीय मामिला पत्रकार समाजले यो कार्यक्रम आयोजना गरेको हो। यो कार्यक्रमको आयोजना र कार्यक्रममाथि प्रकाश पारिदिनु हुन र अध्यक्ष मनोज सत्यालज्यूलाई अनुरोध गर्दछु।
साथीहरू सबैलाई स्वागत छ। मान्यज्यूहरू, पूर्व प्रमुख निर्वाचन आयुक्तज्यू, हामीलाई सहयोग गर्ने युरोपियन युनियन र आइडिया इन्टरनेसनलको प्रतिनिधिज्यूहरू, सबैलाई म यहाँ स्वागत गर्न चाहन्छु। र स्वागत सँगसँगै म थोरै यो विषयको एजेन्डा बारे पनि थोरै बताउन चाहन्छु, किनभने हामीले यो संसदीय मामिला पत्रकार समाजले चाहिँ पछिल्लो समय अब एकदम ह्यापनिङ करेन्ट इस्युमा प्रोग्राम गरौँ। हाम्रो होइन प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको जब यो सरकार बन्ने कुरा भयो त्यति बेला उहाँहरूले संविधान संशोधन गर्ने र खास गरी निर्वाचन प्रणाली फेर्ने बहस गर्ने भनेर भन्नुभयो। त्यसपछि यो विषय फेरि चर्चामा छ। हामी कहाँ यो निर्वाचन प्रणाली धेरै लामो पनि भएको छैन, तर कतै समानुपातिक निर्वाचन प्रणालीमा चेन्जेसहरू जरुरी छ कि भन्ने खालको बहसहरू सुरु भएको परिप्रेक्ष्यमा हामी पत्रकार साथीहरूलाई रिपोर्टिङका लागि पनि सहजीकरण हुने, यहाँ प्रस्तुत हुने डेटाबाट पनि हामीलाई सहयोग हुने। आज हाम्रो नीलकण्ठ उप्रेती सरको प्रेजेन्टेसन हुन्छ। त्यसपछि भोलि बिहान हाम्रो 9 बजेको सेसनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सर आउनुहुन्छ। त्यसपछि मानुषी भट्टराईले निर्वाचनको खर्च, यो इलेक्सनकै सँगै जोडिएको निर्वाचनको खर्चका विषयमा उहाँले गर्नुभएको रिसर्चको प्रेजेन्टेसन गर्नुहुन्छ। हाम्रो उद्देश्य यो कार्यक्रमको भनेको पत्रकारहरूलाई, जसले हामी डे टु डे पार्लियामेन्टको रिपोर्टिङ गर्छौँ, डे टु डे जसले इलेक्सन प्रोसेसको रिपोर्टिङ गर्छौँ, उहाँ साथीहरूलाई आइडिया होस् टेन्टेटिभली कसरी काम भइरहेछ, के भइरहेछ, यो बहस कहाँ गइरहेछ भन्ने आइडिया होस् भन्ने हिसाबले हामीले यो प्रोग्राम चाहिँ आयोजना गरेका हौँ। मैले यहाँ थोरै मात्रै दुई तिनवटा मात्रै स्लाइड बनाएको छु यो निर्वाचन सुधारको आवश्यकता र औचित्यको विषयमा। पहिलो चाहिँ के छ भने यो अहिले के छ भने सबैभन्दा इम्पोर्टेन्टली चाहिँ नेपालमा एकदमै धेरै राजनैतिक अस्थिरता भयो र यो राजनैतिक अस्थिरताको मूल कारण चाहिँ निर्वाचन प्रणाली हो भनेर भनियो, होइन। अब हाम्रो राजनैतिक अस्थिरता कस्तो भयो भने यो फ्रान्सको एउटा पत्रिका ले मोन्डेले के लेख्यो भने नेपाल चाहिँ वर्ल्ड च्याम्पियन भयो पोलिटिकल इनस्टेबिलिटीमा भनेर पनि लेख्यो, होइन। भनेको हामी कहाँ कहिले पनि सरकारहरू एउटा चाहिँ स्थिर रूपमा चलेनन्, कुनै पनि सरकार 5 वर्ष चलेनन्। सबभन्दा लामो गिरिजाप्रसाद कोइराला र केपी शर्मा ओलीको सरकार चल्यो, त्यो पनि 3 वर्षको अवधिमा मात्रै चलेको अवस्था छ। यो हिसाबले हामी कहाँ 5 वर्षको त सरकार नै बनेन। यो हिसाबले हामी अलिक राजनैतिक रूपमा अस्थिर भयौँ कि हामी कहाँ गठबन्धन पनि टिकेनन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले चुनावपछि पार्टी एकता गर्ने भनेर प्री इलेक्सन अलायन्सेस गरे, तर दुवै दलमध्ये एउटाको पनि बहुमत आएन। त्यसै गरी अर्को भनेको नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले इलेक्सनमा अलायन्स गरे, तर नेपाली काङ्ग्रेसले पनि बहुमत ल्याउन सकेन, नेकपा माओवादी केन्द्रले पनि बहुमत ल्याउन सकेन। भनेको हामीकोमा गठबन्धन पनि टिकेनन् र गठबन्धनबाट चुनाव लड्दा पनि बहुमत आएन, होइन। र यसमा अझ हामीले अर्को कुरा हेर्ने हो भने जब त्यो गठबन्धन बनाएर चुनाव लडियो त्यसपछिका सरकार पनि टिकेनन्, होइन। त्यसपछि बनेको एमाले र माओवादीको सरकार पार्टी एकता नै भङ्ग हुने अवस्थामा पुग्यो भने काङ्ग्रेस र माओवादीको त तपाईँको निर्वाचनको परिणाम आउँदा नआउँदै गठबन्धन रहने अवस्था बनेन। यसरी चाहिँ हामी कहाँ भन्ने हो भने यो खालको अवस्था बन्यो निर्वाचन प्रणालीलाई लिएर। अब यसमा तीनवटा सवाल हामीले यहाँ आज बहस गर्नेछौँ। यो निर्वाचन के यो निर्वाचन प्रणालीबाट कसैको पनि बहुमत आउँदैन त भन्ने विषयमै हामी फोकस हुन्छौँ। अर्को समानुपातिक निर्वाचन प्रणाली नहटाएसम्म कसैको बहुमत आउँदैन भनेर भनिन्छ, के यो साँच्चै हो? समानुपातिक निर्वाचन प्रणाली हटाएपछि मात्रै बहुमत आउने हो त, प्रत्यक्ष निर्वाचित गर्दा मात्रै? अर्को बहस समावेशी बनाउनुपर्छ प्रतिनिधि सभा, समावेशी चाहिँ चाहिन्छ हामीलाई, यो समानुपातिक समावेशी प्रतिनिधित्व हामीलाई चाहिन्छ, तर त्यो त डाइरेक्ट इलेक्टेड भित्रैबाट गर्नुपर्छ भन्ने छ, के त्यो सम्भव छ? त्यस्ता केही पोसिबिलिटीहरू छन्, के छन्? हामी यो कुरा यहाँ थप अगाडि बढ्छौँ। अर्को के भन्छ, रिसेन्टली हामीले समाचार पनि लेख्यौँ, यो थ्रेसहोल्ड चाहिँ 3%बाट बढाएर 5% पुर्याउने बहस छ। यो थ्रेसहोल्ड बढाउँदाखेरि चाहिँ बहुमत आउने हो कि? किनभने हामीले राजनैतिक अस्थिरतामा निर्वाचन प्रणालीमा एउटा कारण हो भनेर खोजिरहँदा त्यो थ्रेसहोल्डको विषय एउटा आएको छ भने यो थ्रेसहोल्ड राख्नु हटाउनु कतिको उपयुक्त हुन्छ भन्ने विषय अर्को रह्यो। अब त्यसपछि भनेको चाहिँ अब के हो त, हामीले बाटो पहिलाउनु पर्ने आवश्यकता छ। समानुपातिक निर्वाचन प्रणाली हटाउनु भनेको विषयमा बाटो पहिलाउनु पर्यो, कतै यो विदेशबाट मतदान हुन्छ र अहिलेका नेपाली काङ्ग्रेस, नेकपा एमाले वा अहिले भएका दलहरूलाई बढाएर लान्छन्, विदेशमा उनीहरूले त नयाँ दललाई भोट दिन्छन्, त्यो कारणले गर्दाखेरि यो समानुपातिक प्रणाली हटाउन खोजिएको हो भन्ने क्वेसनहरू उठाएका छन्। खास के हो, त्यो हो कि होइन भन्ने पनि हामीले हेर्नुपर्छ। अर्को निर्वाचन खर्च पनि हाम्रो धान्नै नसक्ने अवस्थामा पुग्यो होइन, यो त पूर्ण समानुपातिक गर्न पाए पो ठिक हुन्थ्यो भन्ने खालका बहस पनि छन् होइन। त्यसो भयो भने त प्रत्यक्षमा हुने ठुलो खर्च जोगिन्थ्यो कि भन्ने पनि छन्। यो कम्प्लिट सेसनमा चाहिँ साँच्चै अब हामी के गर्ने हो भनेर हामीले यो सुधारको बहस कार्यक्रमको इनिसिएट गरेका हौँ। हामी सबै यसमा मजाले इन्टरेक्सन गरौँ, नीलकण्ठ सरको प्रस्तुति हेरौँ, त्यसपछि मान्य सांसदहरू र मान्य पत्रकार साथीहरूलाई पनि इन्टरेक्सनमा सहभागी भइदिन म हार्दिक आग्रह गर्छु र कार्यक्रममा स्वागत गर्छु। धन्यवाद।